नेपालमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आज केपी ओलीको स्थानहत फुकुवा भएको छ। सुशीला कार्की सरकारले ओलीको स्थानहत फुकुवा गर्नुलाई हजुर कसरी निहाल्नुहुन्छ? ठिक हो या ठिक होइन?
भदौ 23 र 24 गतेको जो जेनजी प्रदर्शन पछाडिको विद्रोह भयो, विद्रोह पछाडि 23 गते नरसंहार भयो र 24 गते मुलुक खरानी भयो।
हजुर
त्यस पछाडि अन्तरिम सरकार गठन भयो, जसलाई चुनावी सरकार बन्यो र फागुन 21 गते निर्वाचनको मिति घोषणा गरेर ऊ निर्वाचनको प्रक्रियामा अगाडि बढ्यो। बढिसके पछाडि त्यो भदौको 23 र 24 गते दुवै घटनामा संलग्नलाई अनुसन्धान गर्ने अथवा आयोगले आयोगको कार्यालयमा बोलाएर बयान लिने भन्ने त्यो आयोगको टिओआर अन्तर्गत आयोग अगाडि बढ्यो। आयोग अगाडि बढेसँगै उसले तलबाट बयान लिँदै आयो।
हो
प्रहरीका अधिकारीदेखि लिएर हैन सेना, अब चाहिँ तपाईँको चाहिँ मानव अधिकार आयोगले त बालेन शाहसँग, सुदन गुरुङसँग हैन, त्यति मात्रै होइन, जेलमा भएको रवि लामिछानेलाई समेत आयोगको कार्यालयमै बोलाएर 8 घन्टा बयान लियो।
हो
त्यस पछाडि तत्कालीन गृहमन्त्री, तत्कालीन आइजिपी, गृह सचिव, सिडिओ हुँदै हुँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बयान लिने त्यो चर्चा चल्यो र आयोगले अन्ततः केपी शर्मा ओलीसँग बयान होइन सोधपुछ गर्यो रे, बयान होइन है सोधपुछ, हेर्नुहोस् शब्दै त्यही छ। आज आयोगले जारी गरेको विज्ञप्तिमा तत्कालीन प्रधानमन्त्रीको हैसियतले हामीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधपुछ गऱ्यौँ र सोधपुछ गरिसके पछाडि चाहिँ अहिले हामीले स्थानहत फुकुवा गरेका छौँ, विदेश भ्रमण पनि फुकुवा गऱ्यौँ, स्थानहत पनि फुकुवा गऱ्यौँ भनेर आज आयोगले विज्ञप्ति जारी गर्यो। हेर्नुहोस् है, अब यसले के देखायो भन्दा यो देशमा दुई थरी कानुन छ भन्ने कुरा देखायो।
अहिले पनि यो सरकार आएपछि पनि दुई कानुन हो,
अहिले पनि दुई थरी कानुन भयो। दुई थरी कानुन कसरी भयो भन्दा एक थरी तत्कालीन गृहमन्त्री, पूर्व गृहमन्त्री, प्रधान सेनापति लगायतकालाई चाहिँ आयोगले बयान लियो। हेर्नुहोस् है, तर तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ घरमै गएर आयोगले सोधपुछ गर्यो, 2.5 घन्टा सोधपुछ गर्यो र उनले जे जे भनेका थिए ती कुराहरू चाहिँ तपाईँको चाहिँ लिएर आएर आज त्यो कर्मकाण्डी काम गर्यो। हेर्नुहोस्, उनी राष्ट्रिय मानवाधिकार आयोगमा त उपस्थित भएरै बयान दिएर आएछन् केपी शर्मा ओलीले, तर जो आयोग बनेको छ छानबिन आयोग, त्यो आयोगमा चाहिँ उनी बयान दिन आएनन्, उनको घरमै गएर सोधपुछ गरेर आयोग फर्क्यो। अब यसले के देखिन्छ भन्दा यो देशमा अहिले पनि दुई थरी कानुन छ हैन, सानोलाई एक थरी कानुन, ठुलोलाई एक थरी कानुन भन्ने कुरा यो घटनाले पुष्टि गर्यो। त्यस कारणले गर्दाखेरि अब यसले के देखाउँछ भन्दा अब न 23 गतेको घटना घटाउनेलाई कारवाही हुन्छ, न 24 गतेको घटना घटाउनेलाई कारवाही हुन्छ। यिनीहरूले म्याच फिक्सिङ गर्छन्। अब हेर्नुहोस्, म्याच फिक्सिङ गर्छन्।
म्याच फिक्सिङ भइसक्यो, गर्छन् कि भइसक्यो?
अब किन भन्दा हो, अब अहिले किन यो म भनिरहेको छु भने करिब करिब 700 जना चाहिँ 24 गतेको घटना घटाउनेहरू चाहिँ तपाईँको पक्राउ परेका थिए। उनीहरूमध्ये धेरै छुटि नै सकेका छन्, केहीलाई मुद्दा लागेको छ हैन, केहीलाई त जेल चलान भएको छ, जसले चाहिँ तपाईँको चाहिँ प्रहरीको हत्यामा संलग्न भनेर चाहिँ तपाईँको चाहिँ उनीहरू पुष्टि भएका थिए।
हो
अब नागरिकको हत्या गर्नेलाई चाहिँ सोधपुछ मात्रै गर्ने अनि प्रहरीको हत्या गर्नेलाई चाहिँ जेल चलान गर्ने भनेको दुई थरी कानुन भएन। हत्या दुईटै अपराध हो, प्रहरीको हत्या गर्नु पनि अपराध हो, नागरिकको हत्या गर्नु पनि अपराध हो, तर दुईटा अपराधमा फरक फरक किसिमको यिनीहरूले चाहिँ अभ्यास गरे के।
हो।
यसरी कानुनलाई नै यिनीहरूले तोडमोड गरेर फरक फरक किसिमले अभ्यास गर्नु भनेको चाहिँ अहिले पनि सरकार सुशीला कार्कीको हो, सत्ता केपी शर्मा ओलीकै रहेछ भन्ने कुरा प्रमाणित भयो।
तर यो भदौ 24 गते सुशीला कार्की त स्वयं आफै सडकमा आएर यो कानुनको कठघारमा उभिनुपर्छ, राजीनामाले मात्रै पुग्दैन भन्ने उहाँको अभिव्यक्ति जुन अहिले पनि सबैतिर यो अहिले भाइरलै भएको छ।
हेर्नुहोस्, अब यसले पनि के देखायो हेर्नुहोस् है, त्यति बेला अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्री सुशीला कार्कीज्यू र ओम प्रकाश अर्यालज्यू सडकमै उत्रिएर
त्यतिखेर हो नेपालको झन्डा लाग्यो
नेपालको झन्डा काँधमा भिरेर उहाँहरूले चर्को स्वरमा, हेर्नुहोस्, यी घटनामा संलग्नहरूलाई कारवाही गरेर मात्र पुग्दैन, जेलमै हाल्नुपर्छ भनेर उहाँले बोल्नुभयो चर्को स्वरमा।
हो हो चर्को स्वरमा
तर बिस्तारै रात रग्यो अग्रा पलायो भने जस्तो अहिले चाहिँ यो जब घटना सेलाउँदै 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 गयो, जेन्जीहरू पनि तितर बितर हुँदै गए होइन, जेन्जीका पनि चाहिँ तपाईँको 33-34वटा चाहिँ तपाईँको समूहहरू हुन थाल्यो। त्यस पछाडि उनीहरू बिस्तारै चाहिँ तपाईँको चाहिँ तत्कालीन घटना घटाउनेहरूलाई कारवाही गर्नुको साटो उन्मुक्ति दिनतिर लागे। यो कारवाही होइन, यो उन्मुक्ति हो क्या, उन्मुक्ति हो, क्लिन चिट हो।
उन्मुक्ति
हेर्नुहोस्, क्लिन चिट चाहिँ दिनतर्फ यो सरकार लाग्यो भनेपछि पछाडि त प्रधानमन्त्रीको पनि द्वै चरित्र देखियो होइन, अब यो सरकारको पनि द्वै चरित्र देखियो, आयोगको पनि द्वै चरित्र देखियो।
भनेपछि सिधा साधी जेन्जीमाथि धोका भयो, जेन्जीमाथि
अन्ततोगत्वा के भयो भन्दा ओलीको जित भयो क्या हो त।
अहिले
किन भन्दा उनले सुरुवातदेखि नै के भनेको थिए भने यो सरकार नि म मान्दिनँ, आयोग पनि मान्दिनँ, बयान दिन पनि जान्न, मेरो घरमा आयो भने चिया खुवाएर पठाउँछु।
जान्न त्यही गरे उनले, घरमै चिया त खुवाए उनले त, कालो चिया जाडोमा कालो चिया त पाक्यो होला।
अन्ततोगत्वा त्यही गरे। हेर्नुहोस्, चिया खुवाएर मजाले चिया खुवाएर हो चाहिँ उनले गुन्डुमा बोलाए, गुन्डु अलिक चिसो ठाउँ छ, अब चिया पनि 2-3 चरणै खुवाए होलान्, अनि लिखित उनको जे बयान थियो त्यो बयान हातमा थमाए, आयोगका कर्मचारीहरू त्यो हातमा बयान बुझे, हस् हजुर
हो हो कति त उनले त्यो जवाफै दिएर मैले पत्र पत्रिकामा बोलेको छु ती सुन्नुहोस् न भनिदिए पनि धेरै।
हो त्यो पनि होला। त्यस कारणले गर्दाखेरि अब अनि आयोगका कर्मचारीहरू पनि हस् हजुर भने त्यो तपाईँको साष्टाङ्ग दण्डवत गरेर फर्के। हेर्नुहोस्, त्यस कारणले गर्दा यसले के देखाउँछ भन्दा जेनजीको जो शहीद भए उनीहरूको रगत खेर गयो। हेर्नुहोस्, जो घाइते अहिले अपाङ्ग छन्, कसैको दुवै आँखा गुमेको छ, कसैको एउटा आँखा गुमेको छ, कसैको घुँडाभन्दा तलतिर खुट्टै गुमेको छ, होइन,
हिजो अस्ति भर्खर एउटा उपचार हुँदाहुँदै एकजनाको पनि मृत्यु नै भयो।
हो त्यो छ परिस्थिति होइन।
हो
त्यति मात्रै होइन, अहिले पनि तपाईँ हामीले चाहिँ सोसल मिडियामा देख्छौँ नि, उनीहरू कार्यक्रममा हिँडिरहँदाखेरि बैशाखी टेकेर हिँडिरहेछन् होइन, स्टिल छ खुट्टामा।
हो स्टिल खुट्टामा।
त्यस कारणले गर्दाखेरि अब जुन ढङ्गले चाहिँ तपाईँ सरकारले काम कारवाही गर्नुपर्ने थियो, उहाँहरूले हिजो जे बोल्नु भएको थियो अन्ततोगत्वा आफ्नै बोली समेत उहाँले पुरा गर्न सक्नु भएन
अब यसको मतलब वैकल्पिक मार्ग के हुनसक्छ त अब? किनभने जेन्जीमाथि त धोका भइसक्यो भन्ने हामीले बुझ्यौँ,
है।
यसै नै चल्छ कि अथवा के हुन्छ?
यो त सामान्य भुइँ मान्छेले के बुझ्छ भन्दा लेमेनले पनि अहिले के बुझिसक्यो भन्दा अघिल्लो सरकारले भन्दा पनि बढी धोका त यो सरकारले जेन्जीलाई दियो, जबकि यो सरकार त जेन्जीको सरकार हो नि, उनीहरू त्यो भन्छन् नि।
हो, नारै त्यही छ।
जेन्जीले खुट्टै ढोगेर सामान्य प्रधानमन्त्रीज्यूको खुट्टा ढोगेर सुदन गुरुङले बनाएको सरकार होइन यो,
तर सुदन गुरुङको पनि त्यहाँ प्रधानमन्त्रीसँग हुँदा मुसुक्क हाँस्ने ढोग्ने यो गर्ने जुन छ नि, अनि बाहिर आएर फेरि उसैको कुरा अलिकति गर्ने, यो सुदन गुरुङको पनि जुन भूमिका छ नि त्यो शङ्कास्पद देखियो क्या।
होइन। उहाँको भूमिकाले दोहोरो देखिया छ क्या। उहाँ बालुवाटार जानुहुन्छ, एक किसिमको सहमति गर्नुहुन्छ, मुस्कानसहित प्रवेश गर्नुहुन्छ, मुस्कानसहितै फर्किनुहुन्छ
आत्मीय सम्बन्ध देखिन्छ त्यो बालुवाटारमा।
हो। त्यही भएर त हो त प्रधानमन्त्रीज्यूले त जेठो छोरो भनिसक्नु भएको छ त होइन।
हो
अब जेठो छोरो र आमाको सम्बन्ध के हो हामी त बुझ्दैनौँ होइन, उहाँहरूले बुझ्नु होला।
हो
अब फेरि दुर्गा प्रसाई वार्तामा जाँदाखेरि जेठो भाइ भन्नुहुन्छ अरे दुर्गा प्रसाईलाई होइन।
दुर्गा प्रसाईले हो।
अब बालेन शाहलाई पहिले भाइ भनेको कान्छो भाइ उनी भइहाले होइन। उनी यसरी नै चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई अल्झाइरहने रुमुल्याइरहने र आफ्नो इन्ट्रेस्ट अथवा आफ्नो म्यान्डेट जे छ जसरी हुन्छ निर्वाचन गराउने, फागुन 21 मा निर्वाचन गराउनेतिर लाग्नु भएको देखियो। अनि सुदन गुरुङको चाहिँ भूमिका पनि कस्तो देखियो भन्दा त्यति बेला चाहिँ उनले खुट्टा ढोकेर प्रधानमन्त्रीको रूपमा चाहिँ स्वीकार गरे होइन, अनि भोलिपल्टै फेरि प्रधानमन्त्रीको राजीनामा पनि मागे।
हिजो एउटा सुदन गुरुङको हो बालुवाटारको गेटैमा गएर त्यो पनि
अब अहिले त हुँदाहुँदा हेर्नुहोस् त, अब अहिले त हुँदाहुँदा उनले एउटा अन्तर्वार्तामा के समेत भन्न भ्याए भन्दा हर्क साम्पाङ धरानबाट आए, प्रधानमन्त्रीज्यूसँग भेटघाट गराएर उहाँलाई गृहमन्त्री बनाउने योजना थियो हाम्रो।
टुप्लुक्क।
शपथ ग्रहण गर्न मात्रै बाँकी थियो, दौरा सुरुवाल लाएर भोलिपल्ट आएर शपथ ग्रहण गर्न मात्रै बाँकी थियो गृहमन्त्रीको। तर ओम प्रकाश अर्यालज्यूले, अहिलेको गृहमन्त्रीज्यूले चिप्ल्याइदिनु भयो भनेर बोले।
यो कतिको सत्यता छ त यो?
अब हेर्नुहोस् है, अब त्योभन्दा अगाडिको एउटा अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ भन्दा अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालज्यूले चाहिँ हामीसँग सम्पर्कमा आउँदाखेरि त्यति बेला म कानुनको पनि विज्ञ हो, संविधानको पनि विज्ञ हो, त्यस कारणले गर्दा तपाईँहरूलाई कानुनी सहयोग आवश्यक पर्दा म हाजिर छु, तपाईँहरूलाई कानुनी सहयोग गर्नको निम्ति म तयार छु भनेर उनी छिरे।
हो
हेर्नुहोस् है, सियो भएर छिरे, फाली भएर निस्के।
हो।
हेर्नुहोस् है, अन्ततोगत्ता उनै ओम प्रकाश अर्याल अहिलेको गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँले नै करिब करिब 750 जेएनजीहरूलाई पक्राउ गर्नुभयो र करिब करिब एक दर्जनलाई ज्यान मुद्दा लागेको छ, 70-71 जना जेल चलान लागेका छन्। हेर्नुहोस्, र कतिपय चाहिँ हाजिरी जमानीमा छुटेको पनि परिस्थिति छ, सामान्य लुटपाटमा संलग्न भएकाहरू।
तर यो अहिलेको गृहमन्त्री किन यति लाचार? किनभने त्यहाँ बालुवाटारमा एकपल्ट त महामन्त्री महावीर पुनले झपारेकै हुन्, बोल्नुहोस् बोल्नुहोस् किन बोल्नुहुन्न भनेर। यो ओम प्रकाश र प्रधानमन्त्री राजीनामा दिए हुँदैन?
हेर्नुहोस्, पहिलो कुरो हामीले धेरै पहिलादेखि भन्दै आएको कुरा, राइट म्यान राइट प्लेस हुनपर्छ।
हो
अहिलेको गृहमन्त्रीज्यूको ब्याकग्राउन्ड हेर्दाखेरि उहाँलाई मुस्किलले कानुन मन्त्रीसम्म बनाउन सकिने त्यो ल्याकत हो उहाँको हैसियत त्यति हो।
हो
तर भइदियो के भन्दा उहाँलाई गृहमन्त्री चिठा पर्यो, चिठा पर्यो हो नि त्यो त होइन।
हो, चिठा परेको
अब उनले कहाँ कहाँ कुन कुन शक्ति कता कता गुहारे थाहा छैन। अब अहिलेको प्रधानमन्त्रीज्यूको अहिलेको गृहमन्त्रीज्यूसँग पहिलेदेखि नै राम्रो सम्बन्ध भन्ने पनि आइरहेको छ।
धेरै राम्रो नि
त्यो हुँदाखेरि उहाँले चिप्लो घस्यो होला, चिठा पऱ्यो उहाँलाई होइन। र अहिले के भयो भन्दा अब गृहमन्त्री भएको मान्छेले त कमसेकम ब्युरोक्रेट बुझ्न पर्छ पहिले, प्रहरी प्रशासनभित्र के कस्ता चाहिँ चलखेलहरू हुन्छन्, त्यो कमान्ड कसरी गर्न सकिन्छ त्यो बुझ्न पर्यो नि। कमसेकम राजनीतिक ब्याकग्राउन्डबाट त्यसमाथि पनि जनप्रतिनिधि हुँदै अरू सामान्य मन्त्रालय सम्हाल्दै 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 खारिए पछाडि बल्ल गृहमन्त्री हुने हो क्या।
गृहमन्त्री,
हेर्नुहोस्, नखारिएको व्यक्ति गृहमन्त्री हुनै सक्दैन। तर यहाँ त भक्क आइलाग्यो, हेर्नुहोस् है, आइलाग्यो नि, चिट्ठा पऱ्यो।
चिठा पऱ्यो।
चिट्ठा परिसकेपछि के भयो भन्दा अब उहाँले के गर्ने कसो गर्ने भन्ने ठाउँमा उहाँ पुग्नुभयो। यता जेनजीहरू अहिले पनि चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको राजीनामा मागिरहेछन्। सुदन गुरुङ स्वयंले पनि गृहमन्त्रीले काम गर्न सक्नु भएन। अहिलेको गृहमन्त्री त कता कता एमाले एमाले जस्तो लाग्यो भनेर सुदन गुरुङले नै भने हो।
हो
हेर्नुहोस्, उहाँले काम गर्न सक्नु भएन। हाम्रो चाहिँ जे म्यान्डेट थियो जेनजीको, जे चाहिँ तपाईँको हाम्रो आन्दोलनको मकसद थियो, त्यो मकसद पुरा गर्न सक्नु भएन। जति सक्दो छिटो गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ भनेर त जेनजीहरूले नै भने। अझै अहिले बहुसङ्ख्यक जेनजीहरूले त 3-4 हप्ता अगाडि त 23वटा जेनजी समूहबाट सामूहिक रूपमा राष्ट्रपतिबाटमा प्रधानमन्त्रीको राजीनामा मागसहितको पत्रै गयो।
हो
हेर्नुहोस्, प्रधानमन्त्रीले हामीले भने बमोजिम काम गर्न सक्नु भएन, त्यस कारणले गर्दा सम्माननीय राष्ट्रपतिज्यू प्रधानमन्त्रीलाई बर्खास्त गर्न पर्यो भनेर जेनजीको समूह नै गयो 23वटा समूह। र हामीले बाहिर बसेर हेर्दा पनि हेर्नुहोस्, यस्तो चाहिँ विषम परिस्थितिमा होइन, अहिले भन्यो भने त नेपालको जुन परिस्थिति छ यो परिस्थिति त आज बेलुका एउटा छ भने भोलि बेलुका अर्को परिस्थिति आउने हो क्या। हेर्नुहोस्,
हो,
त्यो परिस्थिति हो नि अहिलेको। त्यो हुँदाखेरि अहिले सरकार जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ थरर खुट्टा कमाएर होइन, बयान समेत शब्द त लेख्न सकेन, सोधपुछ भन्यो। हेर्नुहोस्, अरू सबैलाई बयान रे, प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ सोधपुछ रे भनिसकेपछि यो सरकार कति कमजोर धरातलमा बनेको रहेछ, यो सरकारको मुटु रहेछ कि रहेनछ भन्ने कुरा प्रमाणित भयो क्या, खुट्टी देखेर चाल पाइयो।
सोधपुछ भनेपछि ओलीसँग डराएको कि एमालेसँग डराएको यो सरकार? किनभने यो बयान भन्ने, सोधपुछ गर्ने, कालो चिया खाने, गुन्डुमै गएर, त्यो पनि निवासमै गएर अरूलाई त्यहाँ बोलाउने सिंहदरबारमा 8-8 घन्टा, कोही 6 घन्टा, कोही 2 घन्टा। अनि ओलीलाई जुन किसिमले यो व्यवहार गरियो नि, यो चाहिँ के भने यसलाई अब?
सरकारले पहिलो कुरो त दुवै चरित्र देखायो, दोहोरो व्यवहार गर्यो होइन एउटा। दोस्रो कुरा, नेकपा एमाले भदौको 24 पछाडि 25 गतेबाट हेर्नुहोस्, त्यसमा पनि महेश बस्नेतले हेर्नुहोस् है, अब उनले के भन्न थाले भन्दा हाम्रो पार्टीको अध्यक्ष तत्कालीन प्रधानमन्त्रीलाई बयान लिने काम गर्यो भने अथवा गिरफ्तार गर्यो भने 1 लाख एमालेका कार्यकर्ताले सिंहदरबार घेर्छ, कब्जा गर्छ भने।
हो
त्यस पछाडि अब महेश बस्नेत त काजीको नाति, हेर्नुहोस् भक्तपुरको, हेर्नुहोस् है, अनि उनले भनिसकेपछि महेश बस्नेतले भनेको आधारमा चाहिँ सरकार काम्यो।
काजीको नाति बस्नेत हो,
हेर्नुहोस्, महेश बस्नेतसँग कामेको।
ओलीसँग होइन महेश बस्नेतसँग यो
हेर्नुहोस्, अहिले त तपाईँ मान्नुहोस् नमान्नुहोस् होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गाँस बास कपासको व्यवस्था नै महेश बस्नेतले गरिदिएका छन्। अहिले ओलीले बिहान बेलुका खाने दाल चामल सबै महेश बस्नेतले व्यवस्था गरिदिए। अहिले बस्ने बास त्यो घर पनि महेश बस्नेतले हो, लगाएको अहिले जे जे लत्ता कपडा छ सबै महेश बस्नेतले व्यवस्था गरिदिए हो अहिले ओलीको।
हो ओलीको
त्यसरी उनले सती साल भएर आफ्नो पार्टीको अध्यक्षको रक्षा गरे। हेर्नुहोस् है, त्यही रक्षा नेपाली काङ्ग्रेसले गर्न सकेन।
हो।
बिचरा शेरबहादुर देउवा त्यसरी
काङ्ग्रेसका एउटा चन्द्र भण्डारीले त महेश बस्नेतको तारिफै गरे नि।
हो। त्यति मात्रै होइन, आज फरक पार्टीको भए पनि हेर्नुहोस्, ज्ञानबहादुर शाहीले भन्नु न महेश बस्नेतको कसरी तारिफ गरे भन्नुहोस् त।
हो
हिजोकै एउटा अन्तर्वार्तामा हिजो पनि तारिफ गरिरहनु भएको थियो। कमसेकम महेश बस्नेतले अब उनका चाहिँ विषयमा दर्जनौँ सहमति असहमति होलान्, तर जेनजी विद्रोह पछाडि त्यो राजनीतिक इथिक्स भन्ने हुन्छ नि, राजनीतिक धर्म क्या, आफ्नो नेतृत्वको संरक्षण गर्नुपर्छ भन्ने राजनीतिक धर्म चाहिँ कसैले गर्यो भने नेपालमा भएका अहिले चाहिँ फिलहालका राजनीतिक दलहरूमा त्यो चाहिँ महेश बस्नेतले नै गरे हो, अरूले गर्नै सकेन।
हो, अरू नेता सबै दुलोमा थिए।
तपाईँ केपी शर्मा ओलीकै पनि बालुवाटारको वरिपरि बसेर तर मार्नेहरू एउटा ग्रुप थियो नि, तरमाराहरू, त्यो तरमारा ग्रुप कहाँ लुक्यो भन्नुहोस् त?
हो, महेश बस्नेतले सबै साम्य बनाइदिएर पार्टी कार्यालयमा रङरोगन गर्ने वातावरण बनाइदिएपछि अनि सबै त्यहाँ आएर उफ्रिन थाले
चिटिक्क हो। हेर्नुहोस्, महेश बस्नेतले त्यो जेनजी विद्रोह पछाडि 24 गते बेलुकाबाट जसरी लुटपाट लगायतका गतिविधि हुन थाल्यो, 25 गते बिहानबाट उनले बोल्न थालिसके पछाडि त्यो गतिविधि पनि अन्त्य भयो। त्यस पछाडि उनले दैनिक जसो, हेर्नुहोस् है, अब कति चाहिँ हिम्मत हो होइन, वास्तवमै हिम्मतिलो हो क्या एउटा भक्तपुरले चाहिँ वास्तव हिम्मतिलो छोरो जन्मायो वास्तवमा भन्ने हो भने। हेर्नुहोस्, त्यो चाहिँ पाएकै हो भक्तपुरले। अनि उनले जब सामान्य वातावरण हुँदै गयो, त्यो वातावरण बनाउनको निम्ति भूमिका निर्वाह गरे। अनि नेताहरू पहिला 2-4 दिन त डबल मास्क लाएर हिँड्न थाले होइन। अनि जब दैनिक रूपमा चाहिँ महेश बस्नेत पार्टी कार्यालयमा आउने, नेताहरूलाई बोलाउने, म छु भनेर छाती पिटिसके पछाडि अनि मास्क खोलेर गाडीको पनि सिसा खोलेर बल्ल आउन थाले नेताहरू, एमालेकै नेताहरू पनि।
नेताहरू। त्योभन्दा अगाडि एक दुई दिन अगाडि स्ट्याटस मात्रै लेख्छ फेसबुक, त्यो पनि कहाँबाट लेखेको थाहा हुँदैन त्यो।
त्यो थाहा हुँदैन थियो, उनीहरूले कहाँ छौँ पनि भनेनन्। त्यो पनि स्थिति सामान्य हुँदै गएपछि बल्ल बल्ल स्ट्याटस लेख्न थाले भने हेर्नुहोस्, जति बेला महेश बस्नेतले पत्रकारमाझ घरमै पत्रकार बोलाएर अथवा टेलिभिजनमै गएर अन्तर्वार्ता दिएर चाहिँ तपाईँको त्यो चाहिँ आफ्नो पार्टीको नेताको बचाउमा खम्बा भएर उभिएका थिए, त्यति बेला त बालुवाटारको वरिपरि बसेर तर मार्नेहरू त कहाँ लुके कहाँ लुके नि।
हो
त्यस कारणले गर्दाखेरि उही परिस्थिति यो भयो। अब अर्को हामीले हेर्नुहोस्, प्रजातान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस, उसको पार्टीको सभापतिलाई त्यसरी निर्घात कुटपिट भयो होइन, त्यो तपाईँको चाहिँ आर्जु राणालाई त्यसरी झगल्टामा समाताएर लछार पछार गर्नेदेखि लिएर होइन लात हान्ने काम भयो।
हो,
हेर्नुहोस् है, अब जस्तै भए पनि उनीहरूले गल्ती कमजोरी गरेको, भ्रष्टाचार गरेको भने कानुन बमोजिम सजाय हुनपर्छ क्या। तर एउटा वृद्धलाई, अर्को भर्खर भर्खर चाहिँ उपचार गरेर आएको महिलालाई त्यो ढङ्गले लछार पछार र कुटपिट गर्दाखेरि रक्ताम्य बनाउँदाखेरि नेपाली काङ्ग्रेसको कुनै पनि नेताले एक शब्द पनि बोलेन, चुइक्क पनि बोलेन, चुइक्क पनि बोलेन क्या। हेर्नुहोस्, त्यहाँबाट थाहा हुन्छ कि नेता चाहिँ तपाईँको र कार्यकर्ता बिचको सम्बन्ध र कार्यकर्ताले नेतालाई चाहिँ गर्नुपर्ने त्यो राजनीतिक चाहिँ चरित्र होइन, त्यो पोलिटिकल इथिक्स भन्ने कुरा चाहिँ त्यो नेकपा एमालेमा त्यसमा पनि महेश बस्नेतमा त्यति बेला देखिया थियो होइन। र अहिले पनि म भन्छु कि यति भनिरहँदाखेरि फेरि महेश बस्नेतको गुणगान गायो भन्ला होइन, तर मैले के भनिरहेको छु भन्दा दर्जनौँ असहमति हुँदाहुँदै पनि नेतृत्वको संरक्षण गरेको संरक्षणकर्ताको हिसाबले मैले यति शब्द खर्च गरेको महेश बस्नेतको निमित्त।
कमेन्टमा लेख्छन् है यो त। हो, ठिक छ। अब यो कुरा गरिरहँदाखेरि भर्खरै हिजो मात्रै प्रचण्ड भारत जानुभयो, त्यसको 24 घन्टा नबित्दा बित्दै काङ्ग्रेसको सभापतिको श्रीमती आर्जु राणा पनि भारत जानुभयो अहिले भर्खरै। यसलाई कसरी निहाल्नुहुन्छ हजुर?
अब हेर्नुहोस्, म के देख्छु भन्दा अहिले केपी शर्मा ओली र शेरबहादुर देउवाको दुई चरणको भेटघाट पछाडि
हो,
जेन्टलमेन एग्रिमेन्ट भएको छ उहाँहरूबीच, लिखित नभए पनि मौखिक सम्झौता भएको छ र निर्वाचनमा चाहिँ सँगै गठबन्धन गरेर जाने एमाले काङ्ग्रेस भनेर त्यो मैले सूचना पाएँ।
एमाले काङ्ग्रेस महाएकता त
हेर्नुहोस् है,
माओवादी पनि, माओवादी अहिलेको प्रचण्डको नयाँ पार्टी पनि
हो अब अहिले त हुँदाहुँदै प्रचण्डलाई पनि जोड्ने कुरा आइसक्यो, महागठबन्धन।
महागठबन्धन गर्ने रवि बालेन गुरुङलाई काउन्टर दिन
हेर्नुहोस् है, हो 70-70 काङ्ग्रेस र एमाले, 25 माओवादी भनेर त छुट्याइसके, बाहिर समाचार आउन थालिसकेपछि।
हो।
हेर्नुहोस् है, अनि त्यस पछाडि अब अहिले यति बेलाको तपाईँले परिस्थिति हेर्ने हो भने भारत नेकपा एमालेप्रति अहिले पनि पोजिटिभ भइसकेका छैन। हेर्नुहोस्, अझै उसको अध्यक्ष केपी शर्मा ओलीसँग त भारत रुष्टै छ। हेर्नुहोस्, त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ अहिले प्रचण्डलाई हिजो भारत भ्रमण जानु, आजै आर्जु राणा भारत भ्रमण जानुले चाहिँ अबको निर्वाचनको गठबन्धन चाहिँ एमाले र काङ्ग्रेस नभएर काङ्ग्रेस र माओवादी हुने सम्भावना म प्रबल देख्छु। एमालेलाई आइसोलेट गरिदिने, भित्तामै पुर्याउने।
किन त्यस्तो फेरि पटक पटक ओली र शेरबहादुर भेटेका भेटै छन्,
अब त्यो भेटले पनि अब यहाँभित्र त उनीहरू भेटे, हेर्नुहोस् है, तर नेपालको राजनीतिमा त आन्तरिक भन्दा त छिमेकी फ्याक्टरले काम गर्छ नि, हामीले त्यो देखेकै छौँ त होइन।
छिमेकी फ्याक्टरले काम गर्छ। हो
उहाँहरूले नै भन्नुभएको छ, कहिले यास्मिन भन्नुहुन्छ, कहिले हामी कम्फर्टेबल छौँ भन्नुहुन्छ। हेर्नुहोस् है, त्यसमाथि पनि अब आर्जु राणाको चाहिँ तपाईँको चाहिँ विजय चौथाइवालेसँग चाहिँ राखीको सम्बन्ध छ होइन, प्रचण्डले पनि भेटघाट गरेर आए।
हो,
त्यस कारणले गर्दाखेरि अनि यो सम्बन्ध बिग्रिएको पनि के हो भन्दा जब अब त्यो श्रृङ्खला त त्यो लामो छ, तैपनि पछिल्लो समय देखिएको श्रृङ्खला चाहिँ जब चाहिँ आर्जु राणा र केपी शर्मा ओलीहरू गएर बिआरआई गरे, हेर्नुहोस्, त्यस पछाडि जापानको विरुद्ध विजय हासिल गरेको सैन्य परेडमा हो ओलीले होइन त्यहाँ मुन्टो टुप्लुक्क मुन्टो देखाए, थोरै बेन्चबाट भए पनि मुन्टो देखाए होइन।
त्यहाँ मिलिट्री परेडमा गएर ओलीले यस्तो हिँडे
त्यस पछाडि भारत र अमेरिका अलिक सशङ्कित भएको अवस्था हो। हेर्नुहोस्, किन भन्दा भन्नलाई यहाँ असंलग्न परराष्ट्र नीति भन्ने, पञ्चशीलको सिद्धान्त मान्छौँ भन्ने होइन, हामी कुनै पनि देशको सैन्य गठबन्धनमा सहभागी छैनौँ भन्ने, अनि जापानलाई चाहिँ चिनले विजय गरेको त्यो विजय उत्सवमा चाहिँ सहभागी हुने, यसले त नेपालका नेताहरूको दुवै चरित्र देखाए, भन्छन् एक थरी गर्छन् अर्का थरी।
हो भन्ने हो।
त्यस कारणले गर्दाखेरि हो
ओलीको छुट्टी पनि त्यही त्यो पनि एउटा प्रमुख कारण हो भन्छ नि
त्यस पछाडि स्थिति बिग्रिँदै गयो। स्थिति बिग्रिँदै गएपछि मलाई जहाँसम्म लाग्छ आर्जु राणा अहिले दिल्ली गएको चाहिँ भारतसँगको सम्बन्ध फेरि चाहिँ नवीकरण गर्नको निमित्त, हेर्नुहोस् है, सम्बन्ध नवीकरण गर्ने र माओवादीको त हिजोदेखि नै सम्बन्ध राम्रै थियो होइन, चाहिँ के अरे प्रचण्ड उतै बसेर चाहिँ तपाईँ नेपालमा त्यत्रो चाहिँ जनयुद्ध गरे होइन, उनलाई त ससुराली सरही सेवा सुविधा लिएरै राखेको हो।
नवीकरण भन्दा हो।
त्यस कारणले गर्दा पटक पटक प्रधानमन्त्री पनि उनी भए, पहिलो दलको रूपमा पनि 64 सालमा आए। त्यस कारणले गर्दाखेरि म चाहिँ के देख्छु भन्दा अब काङ्ग्रेस र माओवादीको गठबन्धन हुन्छ, एमालेलाई आइसोलेट गरिन्छ, आइसोलेट होइन एमालेलाई भित्तामै पुर्याइन्छ। त्यो रणनीति अन्तर्गतको यो भेटघाट हो भन्ने लाग्छ मलाई।
भनेपछि अबको चुनाव भइहाल्यो भने एमालेको अन्डर 20 सिट मात्रै आउने भयो।
म त त्यो पनि देख्दिनँ, किन भन्दा अहिलेको जो माहौल देखिया छ नि, नयाँप्रतिको क्रेज यस्तो वात्तै बढ्यो नि।
हो,
आजै राष्ट्रिय सभागृहमा
त्यहाँ अब भित्र मान्छे नअटेर बाहिर स्क्रिन राखेर त्यहाँ पनि मान्छे खोचम खोचा छ।
त्यस्तो परिस्थिति छ होइन, राष्ट्रिय सभागृहमा रवि लामिछाने आउने र थारुवान थारुहटका नेता कार्यकर्तालाई पार्टीमा समायोजन गर्ने, राजनीति समायोजन गर्ने भनेर जो आज कार्यक्रम त्यहाँ आयोजना भइरहेछ कि एउटा राजनेता
हो, रासोपामा त्यहाँ रवि लामिछाने राजनेता
रवि लामिछाने त्यो ढङ्गले मानेर मान्छेले छुनलाई पनि त्यो भिडबाट तछाड मछाड गरेका छन्,
हात रुच्थ्यो त्यहाँ, एउटाको जिउमाथि अर्को गएर त्यहाँ रविलाई छुन मात्रै पाए हुन्थ्यो भन्ने हो।
हो त्यो गरिरहेछन्। हेर्नुहोस् त, भनिसके पछाडि अब नयाँको यो किसिमको क्रेज छ, त्यसमाथि पनि नयाँहरू जो हामी मिल्नै सक्दैनन् होला यिनीहरू भन्थ्यौँ, उनीहरू ठ्याक्कै मिले होइन। त्यो हुँदाखेरि अब एमाले तत्कालीन अवस्थामा सरकारको नेतृत्व गरेको दल थियो, चाहिँ 23 गते र 24 गतेको घटना घट्नुमा तत्कालीन सरकार, त्यसमा पनि प्रधानमन्त्री भइसक्दा नेकपा एमालेको अध्यक्षले होइन त्यसको जिम्मेवारी लिनुपर्छ, चर्को आवाज उठिरहेकै छ होइन। त्यसमा फेरि एमाले महाधिवेशनबाट के कुरा चाहिँ पुष्टि गर्यो भन्दा जेनजी विद्रोहलाई अस्वीकार गरिदियो क्या। हेर्नुहोस्, जेनजी विद्रोह भनेको हाउको विद्रोह भन्ने कुरालाई उसले चाहिँ तपाईँको चाहिँ प्रमाणित गरेर देखाइदियो। कसरी प्रमाणित गर्यो भने पृथ्वी सुब्बा गुरुङ जो सञ्चार मन्त्री थिए उनीहरूले सोसियल मिडिया बन्द गरे।
हो।
26वटा सोसियल मिडिया बन्द गर्दाखेरि त्यहाँबाट सुरु भएको हो नि त भुसको आगो, होइन। अनि त्यही घटनाले गर्दाखेरि जेनजीको प्रदर्शन हुँदै विद्रोह भयो, 77 जनाको ज्यान गयो, खरबौँको क्षति भयो। तर नेकपा एमालेको महाधिवेशनमा एक नम्बरको मत पृथ्वी सुब्बा गुरुङलाई पनि दिए, एक नम्बरको मत, रोल नम्बर 1 भयो उनी।
तर मेसिनमा गडबडी थियो पनि भन्छ नि फेरि कतिले है त्यो त
अब त्यो के हो कसो हो जे भए पनि अब घोषणै भइसक्यो, घोषणै भएर आधिकारिक पाएर
घोषणा भइसक्यो, तर त्यही पनि चिया पसलमा सुनेको हल्ला चाहिँ अब मेसिनमा पनि के थियो
त्यो जे भए पनि होइन, जे भए पनि मान्छेले आशंका गर्ने एउटा कुरा हो होइन। त्यो मत दान गर्ने समय पनि त्यो लामो एउटै व्यक्तिलाई मतदान गर्नको निम्ति 2 घन्टासम्म लागेको कुरा पनि आयो होइन।
लाग्ने हो,
चाहिँ ईश्वर पोखरेलले भने नि मलाई पनि 1 घन्टा 6 मिनट लाग्यो मत हाल्नुको निमित्त भने, होइन, यस्ता कुराहरू आए। जे भए पनि होइन, अब त्यो उनीहरूले प्रश्न नउठाइसकेपछि तपाईँ हामीले प्रश्न उठाउने कुरो गरिसके, हार्नेले हार्से फुलको माला र अबिरको जात्रा गरि नै सके, कार्यभार सम्हालिसके।
गरि नै सके। हो
भनिसकेपछि अब हामीले टाउको दुखाउने ठाउँ छैन, किन टाउको दुखाउने होइन? टाउको उनीहरूले दुखाउनु पर्थ्यो, उनीहरूले दुखाएनन्। हेर्नु, 5-5 दिन लगाएर चाहिँ महाधिवेशन गरे होइन। त्यस कारणले गर्दाखेरि अनि दोस्रो लोकप्रिय मत तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई दिए, तेस्रो लोकप्रिय मत केपी शर्मा ओलीलाई दिए। भनेपछि पछाडि नेकपा एमालेको तर्फबाट सरकारमा जो जो सहभागी भएका थिए उनीहरूलाई चाहिँ 1 2 3 गरेर लोकप्रिय मत दिइसके पछाडि एमाले जेनजीको विद्रोहलाई अस्वीकार गरेको त्यहाँबाट प्रमाणित भयो। तर हेर्नुहोस् त, शेरबहादुर देउवा कति डेमोक्रेट मान्छे, त्यत्रो चोट लागेको छ, त्यसरी पिटाइ खाएका छन्।
हो
त्यो घटना सम्झ्यो तपाईँ हामीले पनि त्यो तपाईँको चाहिँ त्यो इगो लिन्थ्यौँ होला क्या। हेर्नुहोस्, श्रीमानको अगाडि श्रीमतीलाई लछार पछार गरेर वा वा लात्ता हानिएको छ, श्रीमतीको अगाडि श्रीमानलाई रक्ताम्य हुने गरी खुकुरी प्रहार गरिएको छ। हेर्नुहोस् होइन, कुकुरसँग दाजिएको छ।
हो,
त्यस्तो हुँदा पनि आजसम्म शेरबहादुर देउवाबाट पनि आर्जु राणाबाट पनि कुनै पनि प्रतिक्रिया आएको छैन।
आएको छैन।
हेर्नुहोस्, उनीहरूले अझै त्यो जेनजीको विद्रोहलाई स्वीकार गरेर यो सरकारलाई मानेर निर्वाचनमा जान तयार भइसकेको परिस्थिति छ।
अब
भनिसके पछाडि त अब काङ्ग्रेसले लोकतान्त्रिक चरित्र देखायो, माओवादी प्रचण्डले उनको पनि घर जल्यो, छोरीको घर जल्यो होइन, चाहिँ सबै चाहिँ सम्पत्ति नष्ट भयो, भागेर हिँड्ने पनि परिस्थिति आयो। तैपनि उनले पनि जेनजीको त्यो विद्रोहलाई हाम्रै कमी कमजोरीको कारणले गर्दा, नेताहरू नसचेको कारणले गर्दाखेरि यो हामीले चाहिँ चेतावनी पाएका हौँ भन्ने कुरामा प्रचण्ड पनि आए, तर नेकपा एमालेको अध्यक्ष आएनन्। भनिसके पछाडि त अब यसले के कुरा पुष्टि गर्छ भन्दा कि जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ माहौल अगाडि बढेको छ, अब यो माहौलमा चुनावै गर्न पर्दा त फेरि भारत भनेको हाम्रो रोटीबेटीको सम्बन्ध छ, भाषाको सम्बन्ध छ, धर्मको सम्बन्ध छ होइन, चाहिँ सांस्कृतिक सम्बन्ध छ। केदारनाथको शिर भनेर चिनिन्छ डोलेश्वर महादेव नेपालमा छ, पशुपतिनाथ जहाँ चाहिँ 120 चाहिँ करोड भारतीयहरू चाहिँ आउन चाहन्छन् त्यो नेपालमै छ। त्यो यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा नेपालको राजनीतिमा भारतको बाछिटा पर्छ पर्छ। त्यसकै सेरोफेरोमा निर्वाचनकै चाहिँ सन्निकटमा र नेपालमा फेरि अहिले काङ्ग्रेस एमाले र माओवादी बीच गठबन्धन गरेर जानुपर्छ भन्ने प्रस्ताव केपी शर्मा ओलीले नै अगाडि बढाएर करिब करिब 3.25 महिना पछाडि हिजो मात्रै प्रचण्ड दिल्ली जानुभन्दा अगाडि 25 मिनट ओली र प्रचण्डको 1 to 1 भेटवार्ता भयो र 1 to 1 भेटवार्ता भइसके पछाडि चाहिँ यो 70 70 र 25 को कुरा आयो,
1 to 1 भेट भएको थियो। हो
गठबन्धन गरेर जान सकिने, पुराना दलहरू मिल्ने भन्ने ठाउँमा त आयो र ओलीका वरिपरिका मान्छेले त्यो बोल्न थाले, प्रचण्डका वरिपरिका मान्छेले पनि त्यो बोल्न थाले। भनिसके पछाडि अहिले राष्ट्रिय सभाको निर्वाचन आउँदैछ, राष्ट्रिय सभामा पनि गठबन्धन गर्ने र चाहिँ तपाईँको चाहिँ भोलि प्रतिनिधि सभाको निर्वाचन हुँदा पनि गठबन्धन गर्ने, हामी तिनवटा दल मिलिसकेपछि यी नयाँहरू भनेकाहरूलाई फेरि पनि चाहिँ हामीले चाहिँ स्वतन्त्र बनाइदिने र हामीले नै सत्ता चाहिँ कब्जा गर्ने भन्ने ढङ्गले चाहिँ अहिलेका यी पुराना दलहरू लगाइसके पछाडि अब मलाई जहाँसम्म लाग्छ माओवादी र काङ्ग्रेसले पहिला पनि अभ्यास गरिसकेको हो झन्डा गाँस्ने, होइन?
हो।
झन्डा गाँसेरै यसपालि काङ्ग्रेस भने माओवादी हो, माओवादी भने काङ्ग्रेस हो भनेर त त्यो तपाईँको चाहिँ राम्ररी खतौडाले भोट मागे त ओखलढुङ्गामा। यसपालिलाई है, यसपालिलाई माओवादी भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भनेको माओवादी हो, जुन पार्टीको उम्मेदवार उठाएको छ त्यही पार्टीमा भोट हाल्ने भनेर भने। त्यति मात्रै होइन, शेरबहादुर देउवा र प्रचण्ड एउटै जहाजमा चितवनमा गएर रेणु दाहाललाई मेयर उठ्नु भएको थियो, उहाँहरूले भोट पनि माग्नुभयो झन्डै गाँसेर, होइन, निर्देशनै दिनुभयो।
हो।
त्यस कारणले गर्दाखेरि अब काङ्ग्रेस र माओवादीको चाहिँ गठबन्धन गर्ने पहिलेको अभ्यास छ, तर काङ्ग्रेस र एमालेको चाहिँ गठबन्धन भएको आजसम्म थाहा छैन। हेर्नुहोस्, उनीहरू गठबन्धनमा छैनन्। बरु एमाले र माओवादीले पार्टी नै एकता गरे, पछि एकले अर्कालाई धोका दिँदाखेरि त्यो फेरि विभाजनमा गयो, एमाले एमालेतिर भयो, माओवादी माओवादीतिर भयो, एमाले फुट्यो, एग्री समाजवादी भयो, अहिले सबै कता गए, नेपाली कम्युनिस्ट पार्टीतिर गए, परिस्थिति त्यहाँ गयो। त्यो हुँदाखेरि म के देख्छु भन्दा यो अहिले चाहिँ निर्वाचनको सन्मुखमा जुन ढङ्गले चाहिँ भारत भ्रमण भइरहेछ, काङ्ग्रेसको नेत्री आरजु राणा पूर्व परराष्ट्र मन्त्री पनि होइन, र चाहिँ माओवादीको अध्यक्ष प्रचण्ड जुन ढङ्गले भेटवार्ता गरिरहेछन्, यसले चाहिँ अब राजनीतिमा नयाँ समीकरण त्यसको सुरुवात भयो भन्ने लाग्छ। प्रधानमन्त्री हुँदा पनि केपी शर्मा ओलीलाई भारतले रुचाएको होइन। 26 पटकसम्म मलाई बोलाइदेऊ न बोलाइदेऊ, बोलाइदेऊ न बोलाइदेऊ भनिसके पछाडि अन्तमा भारतले निमन्त्रणा दिएको हो। त्यही पनि उनी जानै पाएनन्, जेनजीको विद्रोह भइहाल्यो।
हो।
भदौको अन्तिममा भारत भ्रमणको त्यो चाहिँ तालिका थियो, तर 23 गते नै जेनजी विद्रोह भयो, 24 गते त उनी भाग्नु पर्ने स्थिति आइहाल्यो होइन। त्यो हुँदाखेरि त्यति बेला पनि केपी शर्मा ओलीले काठमाडौँबाट मात्रै होइन, आफ्नै गृह जिल्ला झापाबाटै पनि हेर्नुहोस् पारिपट्टि सुन्ने गरिने, म भारत आउन चाहन्छु बोलाइदिनु पर्यो भनेर तीबाट भने हो होइन।
हो।
जबरजस्ती गरिसके पछाडि लौ न त भनेर 2 दिने, त्यो पनि छोटो 2 दिने, किन भन्दा आजको इतिहासमा नेपालको प्रधानमन्त्रीको भारत भ्रमण करिब करिब 4 दिन हुन्छ क्या, तर ओलीलाई 2 दिन भनेर निम्ता दिएको थियो होइन।
हो।
त्यस कारणले गर्दाखेरि अब म के देख्छु भन्दा यो सबै बिगारेको पनि हाम्रो छिमेकीसँगको सम्बन्ध बिगारेको केपी शर्मा ओलीकै पालामा हो होइन। चाहे चाहिँ तपाईँको चाहिँ उनले धारे हात लगाएर होस् अथवा चाहिँ घरि चाहिँ भारतको काखामा लुटुपुटु गर्ने चिनतिर पुवाको लात्ताले हान्ने, घरि चिनको काखमा लुटुपुटु गर्ने भारतलाई लात्ता हान्ने, घरि दुवैलाई चाहिँ तपाईँको चाहिँ लात्ताले हानेर अमेरिकातिर लाग्ने। हेर्नुहोस् है, यो भइसके जान नसक्ने त्यो कारणले गर्दाखेरि चाहिँ उनलाई छिमेकी राष्ट्रहरूले पत्याएनन्।
सबैलाई सँगै लिएर नजान सक्ने
हेर्नुहोस्, झन्न जेनजी विद्रोहमा यिनीहरू घरभित्रै खरानी हुन्थ्यो होला, छिमेकीले सदा सहायता देखाएर बचाइदियो ज्यान। हेर्नुहोस् है, 23 गतेको राति चाहिँ तपाईँको चाहिँ भारतबाट भारतीयहरू आएर है, केही प्रतिनिधि आएर चाहिँ सेनासँग कुराकानी गरेर 24 गते नेताहरूको ज्यान जोगाइदिन पर्छ भन्ने ढङ्गले कोर्डिनेट नगरेको भए यी नेताहरू अहिले थियो भन्ने हुन्थ्यो। हेर्नुहोस्,
कि भारतबाट यो
अधिकांश नेताहरू होइन, त्यो चाहिँ छिमेकी हिसाबले कमसेकम ज्यान त जोगाइदिनु पर्यो भन्ने ढङ्गले ज्यान त जोगाइदियो होइन। हामीले देख्यौँ नि त कसरी चाहिँ तपाईँ आन्दोलनकारीहरू आक्रोशित थिए होइन,
हेलिकप्टरमा सेनाले त त्यतिखेर ठुलो बहादुरीको काम गरेकै हो नि।
हो त्यो देखाएकै हो होइन।
तर अहिले जुन किसिमले यो जता पनि अलिकति जस्तो वीरगन्जकै कुरा गरौँ, त्यहाँ जातीय हिसाबमा मुस्लिम र त्यो एक किसिमले त्यहाँ हुनेछ, आज कर्फ्यू आदेश भएको छ नेपालमा, पार्टीभित्र पनि त्यही छ, काङ्ग्रेसभित्र पनि अब महाधिवेशन भन्छ, एकजना विदेश महाधिवेशन, अर्को के एमालेमा त अब अलि साम्य छ, सरकारप्रति जनताको निराशै छ। तर यहीमा अब यो कसरी मिलाउने भन्दाखेरि अन्यल छ क्या, कोहीले अब सेनाप्रति आँखा यसरी हेरिरहेका छन्, अबको अन्तिम आस कि सेना कि राजा। तपाईँलाई के लाग्छ अब सेना अगाडि आउनुपर्छ फ्रन्ट लाइनमा?
हेर्नुहोस्, त्यति बेला पनि राजालाई दुईजना नेताले त कमल थापालाई फोनै गरेर अब राजालाई स्थापित गर्नुपर्ने भयो भनेर फोनै गरे भनेर कमल थापाले भने।
हो,
अब को नेता हो उनले भन्न सकेन नाम चाहिँ, तर दुईजना नेता भनेर भने होइन, इन्डाइरेक्ट रूपले उनले भने।
उसले झुट पनि बोल्न सकेका हुन्छन्।
हेर्नुहोस्, त्यति बेला गाईको हल्ला पनि के चल्यो भन्दा 25 गतेको राति भ्याली बाहिरबाट सेनाका चाहिँ तपाईँ ट्याङ्करहरू, त्यो बख्तरबन्द गाडीहरू यसरी लाइन लगाएर आएको थियो काठमाडौँ।
त्यो आएकै थियो, त्यो आउनु त आएकै थियो, भिडियो आएको थियो नि।
हेर्नुहोस् है, त्यो त देखिया हो नि होइन, हो लाइन लगाएर आयो हो।
कतिले त नारायण सफा गर्दै पनि छन् है, सङ्ग्रहालयको नाम हटाइसक्यो भन्ने पनि हल्ला सुनेको थियो।
अनि त्यही दिन सोसल मिडियामा यति चाहिँ भाइरल भयो, भोलि बिहानसम्म के हुने होला होइन, अहिले उठ्दाखेरि गणतन्त्र नेपाल, भोलिपल्ट राजतन्त्र नेपाल, सेनाले कब्जा गरिसक्यो, नारायणी सफा गरिसक्यो, शिरपेचे टल्काउँदैछ होइन भन्ने समयका चाहिँ त्यो हल्लाहरू आयो।
हो
हेर्नुहोस्, सेनाले अथवा चाहिँ राजनीतिक दलका नेताहरूले पनि राजालाई प्रस्ताव नगरेको चाहिँ होइन रहेछ। हेर्नुहोस्, किन भन्दा सेनाले धर्म छोड्दैन क्या। सेनाले किन धर्म छोड्दैन भन्दा उसको काम भनेको अन्तिम समयमा आउँछ। प्रहरी, सशस्त्र प्रहरीले पनि गर्न नसके पछाडि अन्तिममा काम आउँछ सेनाको। सेनाको चाहिँ गठनै कसरी भएको छ भन्दा उसले भूगोलको रक्षा गर्नुपर्छ, राष्ट्रिय स्वाधीनता बचाउन पर्छ, जनताको जीवधनको कमभन्दा कम क्षतिमा चाहिँ समस्याको समाधान गर्नुपर्छ। उसले टेकओभर पनि गर्यो। हेर्नुहोस् है, टेकओभर पनि गर्यो, वार्ताका प्रयासहरू पनि गर्यो। दुर्गा प्रसाई लगायतलाई चाहिँ स्टेक होल्डरको रूपमा चाहिँ सेनाकै गाडी चाहिँ निवासमा पठाएर स्कटिङ गरेर ल्याएर वार्ता पनि गर्यो सेनाको मुख्यालयमा। उसले आफूले गर्नुपर्ने जिम्मेवारी त्यो धर्म जुन थियो उसले पुरापुर गर्यो भन्छु म, 100% दियो के सेनाले चाहिँ 100% दिएको हो त्यति बेला। त्यस पछाडि अहिले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ माहौल तपाईँलाई भने जस्तै तराईतिर अहिले धार्मिक हिसाबले चाहिँ तपाईँको चाहिँ द्वन्द्व चलिरहेछ। हेर्नुहोस्, अब निर्वाचनको मुखमा छ। बङ्गलादेश हेर्ने हो भने निर्वाचन केही समय पछाडि आउँदै थियो, जेनजीका अगुवाको त्यहाँ हत्या गरियो। हेर्नुहोस्, एकजना जेनजीका अगुवा गोली लागेर अहिले पनि आइसियुमा छन्। अर्को मुस्लिम समुदायले एकजना हिन्दू समुदायका युवालाई, 27 वर्षीय युवालाई कुटी कुटी मारेर त्यतिमा पनि रिस नपुगेर, हेर्नुहोस् है, होइन,
बिच सडकमा नाङ्गेझार बनाएर जिउज्यू चलाए।
बिच सडकमा नाङ्गेझार बनाएर रुखमा झुन्ड्याएर आगो लगायो। हेर्नुहोस्, अब त्यो बाछिटा नेपालमा नआउला भन्ने सकिँदैन। अब अहिले तराईतिर पनि धार्मिक हिसाबले द्वन्द्व चलिरहेछ। हेर्नुहोस् है, अब बङ्गलादेशकै जस्तो क्रूर किसिमको त नेपालमा छैन होइन, तर पनि बेला बेलामा देखिन्छ, छिटपुट घटनाहरू देखिरहेकै छौँ हामीले होइन। अलि पहिला पनि चाहिँ नवलपरासीतिर हिन्दू र मुस्लिमको चाहिँ द्वन्द्व हुँदाखेरि स्तन काटिएको हेर्नुहोस् होइन, त्यो तपाईँ भालाले रोपिएको अनेक अनेक के तपाईँको चाहिँ त्यो विचित्रको क्या एकदम हृदय विदारक चाहिँ गतिविधि पनि भएको थियो।
हो
हेर्नुहोस् है, त्यो हामीले भोगेकै कुरा हो। त्यस कारणले गर्दाखेरि अब अहिले निर्वाचनको मुखमा यो ढङ्गले चाहिँ तपाईँको चाहिँ गतिविधि भइरहेछ, दैनिक तराईमा आगो लागिरहेको छ, यता सरकारप्रतिको निराशा दिन प्रतिदिन बढ्दै गएको छ। हेर्नुहोस्, सरकारले जे गर्नुपर्छ भनिएको थियो त्यो काम सिन्को पनि भएको छैन क्या। सिन्को पनि नमात्दाखेरि आज जनतामा निराशा, जेनजीमा निराशा, जेनजीका अगुवाहरूमा निराशा। त्यति मात्रै होइन, सरकारकै मन्त्रीहरू पनि कुन कुन मन्त्रीले के के गरिरहेछन्, कुन कुन मन्त्री चाहिँ कुन कुन मन्त्रालयको जिम्मेवारीमा छन् भन्ने नै हामीलाई थाहा छैन क्या अहिले, केही मन्त्री बाहेक होइन। अहिले तपाईँले जे प्रश्न उठाउनु भयो कि गृहमन्त्रीलाई अहिलेका शिक्षा मन्त्रीज्यूले विदेशमा बसेका नेपालीहरूले भोट हाल्न पाउने व्यवस्था गर्न पर्यो, गृहमन्त्रीज्यू तपाईँको मन्त्रालय अन्तर्गत पर्छ, तपाईँले यसको इनिसिएसन लिन पर्यो भनेर औँलै ठडाएर, हेर्नुहोस् औँलै ठडाएको हो नि।
हो
र उनलाई शिक्षा मन्त्रीज्यूले त्यहाँ जेनजीकै त्यत्रा चाहिँ 100 जनाभन्दा बढी चाहिँ तपाईँको त्यो सम्झौता गर्ने दिन 10 बजे सम्झौता भयो, त्यो दिन बालुवाटारभित्रै होइन त्यो तपाईँको शिक्षा मन्त्रीज्यूले त हकारेको हो होइन, झम्टेको हो।
झम्टेको
अनि गृहमन्त्रीज्यू त लुसुक्क परेर एक वचन पनि नबोलिकन चाहिँ भागेको परिस्थिति थियो।
यसो।
त्यस कारणले गर्दाखेरि यता मन्त्रीहरूको काम कारबाहीमा पनि प्रश्न चिन्ह उठेको छ, प्रधानमन्त्रीको काम कारबाहीमा पनि प्रश्न चिन्ह उठेको छ। प्रधानमन्त्रीज्यू एक दिन एक थरी भन्नुहुन्छ, अर्को दिन अर्को थरी कुरा गर्नुहुन्छ।
दुर्गा प्रसाई भेट्दाखेरि त तपाईँ हुनुपर्थ्यो प्रधानमन्त्री, मैले केही गर्न सकिनँ, अब केही गरौँ भने पनि घर जलाइदिन्छन् भन्ने पो कुरा गर्नुहुन्छ अरे सुशीला कार्कीले त।
ल हेर्नुहोस् त, हिजो त्यत्रो घर जल्यो, अब फेरि त्यही दोहोरिन सक्ला, तपाईँ हुनुपर्ने छ यो कुर्सीमा, म भएँ केही पनि गर्न सकिएन, यो ठाउँ नै त्यस्तो रहेछ, खुइ खुइ गर्नुभयो अरे उहाँले। हेर्नुहोस्, पुरपुरमा हात लगाएर चाहिँ खुइ खुइ गर्नुभयो भनेर दुर्गा प्रसादजीले भन्नुभयो हो।
गर्न नसके यो सुशीला कार्कीले राजीनामा दिँदा भइहाल्यो, के टाँसिएर बसेको त्यो कुर्सीमा?
त्यस कारणले गर्दा म अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई र यो क्याबिनेटलाई, पहिलो कुरो त यो जेनजीको सरकार होइन, यो सुशीला सरकार हो।
जेनजीको सरकार हुन कमसेकम जेनजीको प्रतिनिधित्व हुनपर्छ। त्यही भएर हामी के भनिरहेको छौँ भन्दा कमसेकम
यत्र यत्र मोटाको काला जुङ्गा सेता भइसकेका बुढा माउ ल्याएर राखिरहेछन् मन्त्री परिषदमा।
तपाईँ हेर्नु न, 76 वर्षको बड्डो हेर्नुहोस् देखि लिएर जुङ्गामुठीहरू हेर्नुहोस् है, 45-50का जुङ्गामुठीहरू जेनजी भनेर चाहिँ तपाईँको चाहिँ आइरहेछन् हेर्नुहोस्।
हो हो,
त्यस कारणले गर्दाखेरि यो त जेनजीको आन्दोलनको मर्म र भावना विपरीत भएको भएन हेर्नुहोस्।
खुल्लम खुल्ला ढाँटिरहेछन् क्या, धोका दिइरहेछन्।
अनि हेर्नुहोस् त, हरेक दिन जसो वार्ता भन्ने धोका दिने, वार्ता भन्ने धोका दिने, 10 बुँदे भन्ने, अब त्यो 10 बुँदे कसले कार्यान्वयन गर्ने त?
हो,
जबकि यो सरकारै अवैधानिक छ भने जेनजीसँग गरेको 10 बुँदे कसरी वैधानिक हुन्छ?
त्यही भने
यो जेनजीले किन बुझ्दैन के यो कुरा के? त्यो म त भन्छु जेनजीहरू सडकमा हो, तुरुन्त सडकमा आएर पहिला वैधानिक सरकार बनाऊ।
जति सुशीला कार्कीले जेनजीलाई धोका दिएका छन् त्यति नै सुदन गुरुङले पनि दिइरहेका छन्।
त्यो त प्रष्ट देख्यो त।
हो
अब अगुवा भनेर उनी देखिन्छन् हेर्नुहोस्, नयाँ दलहरू मिलाउनको निमित्त पनि उनीहरूकै भूमिका देखिन्छ होइन।
हो, 40 वर्षको त्यो हो,
चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङलाई त गाडीमा हालेरै चाहिँ तपाईँको उनले आफ्नो गाडीमा हालेर ल्याएर वार्ता गराएर चाहिँ तपाईँको चाहिँ वार्ता टुङ्ग्याए भन्ने छ होइन। अझै अरू अरूका व्यक्ति सुन्यो भने त त्यो डरलाग्दो नै छ, डरलाग्दो छ।
त्यो त डरलाग्दो छ, छलफल गर्नु नै डरलाग्दो छ।
हेर्नुहोस् है, अब त्यस्तो घटना नहोला भन्ने पनि सकिँदैन।
हो, उनको गतिविधि हेर्दा त्यो त त्यही नै लाग्छ, कोही छ पछाडि।
हेर्नुहोस्, अब उनको गतिविधि, उनको चाहिँ तपाईँको हिँडाइ बोलाइ होइन, त्यो थर्काइ जसरी
हो, सिडिओलाई जिल्ला जिल्लामा गएर सिडिओलाई थर्काउने के हैसियत सुदन गुरुङको?
कस्तो कुराहरू हुन्छ। प्रधानमन्त्रीज्यूलाई गएर थर्काउने, गृहमन्त्रीलाई थर्काउने, हेर्नुहोस् है।
एउटा पानी बाँड्ने सामर्थ्य एउटा सामान्य संस्थाको आइएनजिओ संस्थाको कर्मचारी नै हुनु नि।
अनि ल हेर्नुहोस् त, एउटा एनजिओ आइएनजिओ चलाउने होइन त्यो त कामदारले देशको प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ तपाईँको औँला ठडाएर कुरा गर्छ, आजै राजीनामा भोलि नै राजीनामा भन्छ।
टाउको चिराउँदै यो संविधान राख्ने कि नराख्ने पो भन्छ। अहिले आएर के भन्छ यो संविधान र संसदको महत्त्व बल्ल बुझे, 3 महिनामा उसले बोल्यो भनेपछि 3 महिना त उनी खेलिरहेका रहेछ नि, अहिले आएर बुझेर उसले
अनि वो समस्या कहाँनिर भयो? यही समस्या भयो क्या। जेनजीहरूको पहिलो कुरो त रोड म्यापै भएन। रोड म्याप क्लियर गरेको भए यो समस्या आउँथेन, नम्बर 1। नम्बर 2, जेनजीहरू युनाइटेड हुन सकेनन्, एक भएर आउन सकेनन् क्या। हेर्नुहोस्, आफआफै लड्न थाले।
आफआफ्नै लड्न थाले।
हेर्नुहोस् है, दोस्रो यो समस्या भयो। तेस्रो समस्या, संविधान भनेको के हो, सङ्घीय संसद भनेको के हो होइन, कानुन कसरी बन्छ, कसरी पारित गर्नुपर्छ। आज उनी आफै भन्दैछन् नि त, संसद विघटन गरेर गल्ती गरिएछ भनिरहेछन् उनीले।
हो
हेर्नुहोस्, केही दिन संसद जीवित राखेर त्यही संसदको 2/3 मतबाट संविधान संशोधन गरेर सरकारलाई वैधानिकता दिएर आफ्ना पनि केही मागहरू संविधानमा चाहिँ तपाईँको चाहिँ लेखाएर बल्ल सरकार बनाउनु पर्थ्यो क्या।
हो
त्यो भएको भए जेनजीको आन्दोलनले एउटा लयमा जान्थ्यो, त्यस पछाडि मागहरू पनि पुरा हुन्थे, आयोग पनि शक्तिशाली बन्थ्यो। जेनजी नै गृहमन्त्री भएर आएको भए, जेनजी नै प्रधानमन्त्री भएर आएको भए तत्कालीन अवस्थाका प्रधानमन्त्री, गृहमन्त्री, सिडिओदेखि लिएर गृह सचिवसम्म सबैको अहिले चाहिँ बास जेलमा हुन्थ्यो, सबैको बास जेलमा हुन्थ्यो। हेर्नुहोस् है, अब बङ्गलादेशमा त्यहाँका जेनजीको युवाहरूसँग रोड म्याप थियो, त्यो रोड म्यापको आधारमा उनीहरू हिँड्दाखेरि चाहिँ सेनाले पनि त्यहाँका राष्ट्रपतिलाई बचाउन सकेन, उनी चाहिँ देशबाट भाग्नुपर्ने स्थिति आयो, देशमै राख्न सकेन। हेर्नुहोस् त, शेख हसिनाको पुर्खाले बङ्गलादेशलाई आजको बङ्गलादेशसम्म विकसित बङ्गलादेश त बनाएको हो नि, तैपनि हेर्नुहोस् त, जब उनले एउटा चाहिँ तपाईँको होइन चाहिँ यो आरक्षणको विषयलाई लिएर अड्डी लिँदाखेरि आज देशबाटै जय नेपाल भएर भाग्नु पर्यो।
हो, उनकै छोरी अहिले जे नेपाल हुनु पऱ्यो त्यहाँबाट। हो,
हेर्नुहोस्, अहिले पनि भारतमा निर्वासन जीवन बिताइरहेका छन्, तर नेपालभित्र हेर्नुहोस्
फाँसीको सजाय सुनाइएको छ बङ्गलादेशमा।
अदालतबाट हेर्नुहोस् त, फाँसीको सजाय भएको छ, अर्को चाहिँ तपाईँ कति वर्ष जेल भनेको छ, सजाय पनि एउटा मात्रै हो र भने क्या त्यो छ।
हो
तर नेपालभित्र हेर्नुहोस् त, न जेनजीले नेताहरूलाई डाँडा कटाउन सके।
हो,
हेर्नुहोस् है, बालुवाटारबाट सुपारी टारसम्म त पुर्याए, तर सुपारी टारमा 13 दिन बसेर फेरि फर्किहाले गुन्डुमा।
फर्के।
हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि त्यहाँनिर कमजोरी भयो। अनि अब कोही अँध्यारो कोठाभित्र बसेर स्ट्याटस लेख्ने र संसद विघटन पहिलो माग भन्ने नि जेनजीलाई पनि हो जस्तो लाग्यो। 50 जनाले 50 थरी ढङ्गले कान फुक्दियो। हेर्नुहोस् है, जेनजीलाई कान फुक्दिसकेपछि बिचरा केही थाहा छैन, संविधान पनि थाहा छैन, अहिले स्वीकार गरे नि त सुदन गुरुङले होइन, उनी जेन्जी पनि होइन फेरि होइन।
हो, ऊ त जेन्जी नै होइन नि, पानी बाँड्न गएको भन्ने सुरुमा।
ल हेर्नुहोस् त, तपाईँ हाम्रो उमेरको मान्छे जेन्जी भन्छन् उनी, हेर्नुहोस् होइन, कसरी जेन्जी हुन्छ होइन।
40 वर्षको मान्छे कहाँ जेन्जी हुन्छ?
त्यस कारणले गर्दाखेरि उनले त्यो आन्दोलन हाइज्याक गरे, त्यो त प्रष्टै कुरा हो, लुकाएर लुक्ने कुरै छैन।
हो,
अब अहिले पनि उनको त्यो ठाँट हेर्नुहोस् त, बालेन हेर्नुहोस्
कालो कोट लाएर यहाँ यो अन्तर्वार्ता दिन्छन् फेरि। अनि फेरि यो जुन टिभीहरू छ नि, यो मेन मेन टिभीहरू, उनीहरूले चाहिँ उनलाई किन यति धेरै महत्त्व दिएर स्थान दियो, त्यो पनि एउटा मुख्य।
हो मुख्य कुरा हेर्नुहोस् है, यहाँ केही न केही भित्री रूपमा होइन त्यो प्लान्टेड रूपमा चाहिँ यी पात्रहरू नआएको भए, प्लान्टेड रूपमा तपाईँ हामीले नाम सुनेका नामहरू देख्यौँ हामीले, ती बहिनीहरूको भन्नुहोस् अथवा चाहिँ भाइहरूको भन्नुहोस् होइन, जुन जुनको नाम सुन्यौँ हामीले अहिले हेर्नुहोस् त उनीहरू एक रातमा नेता भएर आएका, एक रातमा नेता, एक रातमा नेता हुन्छ भने क्या।
विराट ढुङ्गाना भनौँ। हो हो, एक रातमा।
भोलिपल्टबाट त कहाँ बिबिसीमा अन्तर्वार्ता हेर्नुहोस्,
त्यो रक्षा बमकै कुरा गरौँ न हामी।
सिएनएनमा, नेपालका 12 भाइहरूको मिडियामा,
रक्षा बमलाई यो 12 भाइको मिडियामा रक्षा बमको हो
त्यही पनि लोकप्रिय कार्यक्रममा लाइभ हेर्नुहोस्, बसमा, ल हेर्नुहोस् त।
बस डिबेट
अनि
संविधानविदहरूसँग राखेर पो त अझ फेरि
ल हेर्नुहोस्, संविधानविदहरूसँग राखेर, प्राध्यापक डाक्टरहरूसँग राखेर, पूर्व मन्त्री र सांसदसँग राखेर, जो जनताबाट निर्वाचित भएर आएको छ, 20औं वर्ष चाहिँ जनतामा गएर जनताबाट निर्वाचित भएर होइन चाहिँ तपाईँको चाहिँ राजनीतिक हिसाबले खली खाएर आएकाहरू नि, खारिएर आएकाहरू छन् नि, उनीहरूसँग बहस गर्छन्।
राखेर राखेर हो हो
अनि बहस गर्दा पनि नोकझोक गर्दैन फेरि हेर्नुहोस्, नोकझोक हेर्नुहोस्, डरै छैन कसको त्यो ब्याक
हो होइन, असली जेन्जी भएको उनीहरूको केही योगदान थियो भने त हामी त्यो हो, तर फुत्ते आएर ठुल्ठुलो कुरा गर्ने, सत्ता लिप्त मात्रै कुरा गर्ने फेरि
हामी स्वीकार गर्थ्यौँ क्या। अनि कुन दुलाबाट कसले कसरी पठायो, उनीहरूलाई कसरी यो मिडियामा प्लेटफर्म प्राप्त भयो हेर्नुहोस्।
हो।
अब असली जेन्जीहरू सबै सही भइहाले,
जेन्जीभन्दा अगाडि यिनीहरूको नाम पनि आएको थिएन।
कोही कतै कस्ता सुन्ने थियो भने क्या, कोही कतै पनि सुन्ने थिएन कसैको पनि। सुदन गुरुङको नाम सुनेको थियौँ र हामीले। सामान्य त्यो फिस्टो एनजिओ त यहाँ चाहिँ दसौँ हजार छ होइन, कतिले चलाउँछन् होइन।
हो, बारबारा भन्ने
तर हामीलाई त्यो न बारबारा भन्ने थाहा थियो हेर्नुहोस्, न समता, ल हेर्नुहोस् त,
हो, अहिले त बारबारा सरकार रे।
ल हेर्नुहोस् त बारबारा सरकार हो। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, अरू चाहिँ तपाईँ एक दुईजना चाहिँ तपाईँको डाक्टर चाहिँ अगाडि डाक्टर भएकाहरू पनि के समथिङ सिंह भन्ने हेर्नुहोस्, अहिले कुलमान घिसिङको पार्टीबाट चाहिँ एकतामा केन्द्रीय सदस्य भयो क्यारे हिजो होइन, जसले चाहिँ सुशीला कार्कीलाई 24 गते दिनभरि गाडीमा ड्राइभ गरेर घुमाएर बेलुका लगेर घरमा चाहिँ सुरक्षित ढङ्गले राखिदिएको थियो होइन।
हो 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 डाक्टरको हो।
उनले अन्तर्वार्ता पनि दिए नि होइन, सेतो पार्टीको अमित ढकालसँग अन्तर्वार्ता पनि दिए हो होइन हो।
दुर्गा प्रसाईले त फ्ल्यास आउटै गरेका थिए सेतो पार्टीमा दिएको अन्तर्वार्ता।
अनि दुर्गा प्रसाईले यिनीहरूका सबैका फिल्म निकालिदिए फेरि हेर्नुहोस्।
एक एक
आश्चर्यजनक कुरो त दुर्गा प्रसाईको कति ठुलो र चाहिँ तपाईँको चाहिँ त्यो भित्रसम्म पुग्ने टिम रहेछ कि उनले हिजो पनि भने भन्न त यिनीहरूको कोठा कोठामा मेरा मान्छे छन् भने दुर्गा प्रसाईले हिजो हेर्नुहोस्, प्रधानमन्त्रीको कोठामा पनि मेरो मान्छे छ, यी गृहमन्त्रीदेखि लिएर यी जेन्जी सेन्जी सबैका चाहिँ कोठा कोठामा मेरो मान्छे छन्, सूचना आइहाल्छ नि मलाई भनेर हिजो दुर्गा प्रसाई भन्दै थिए।
हो। त दुर्गा प्रसाई पनि त
होइन भन्ने पनि ठाउँ छैन हेर्नुहोस्। एमाले र काङ्ग्रेसले पनि ल्याउन नसकेको
त्यो रिपोर्ट अथवा
24 र 23 गतेको रिपोर्ट त दुर्गा प्रसाईले ल्यायो नि हेर्नुहोस्।
हो
किन भन्दा केपी ओलीले बाध्य भएर दुर्गा प्रसाईको नाम पटक पटक उच्चारण गर्नु पर्यो क्या हेर्नुहोस्।
हो दुर्गा प्रसाईमाथि राज्यले अन्याय गर्यो भन्ने त केपी ओली नै हुन् हजुरबा।
त्यो ठाउँमा अहिले दुर्गा प्रसाई आइपुग्यो। अनि अझै उनले हिजोको एउटा अन्तर्वार्तामा त अझै मसँग यस्ता फिल्महरू छन् भनिरहेछन् हेर्नुहोस्।
धेरै छन् रे अहिले, यो त 20% मात्रै रे। उनले अहिले गुलाम फ्याँकेका मात्रै रे, मिस्सी बादशाह र एका फ्याल्ने बाँकी छ रे।
ल हेर्नुहोस् त, अझै बाँकी छ अरे। ल हेर्नुहोस्, त्यो त ट्रेलर हो, यो ट्रेलर हो, पुरा फिल्म आएको दिन सबै छर्लङ्ग हुन्छ, को को जेन्जी कस्तो, कहाँ कहाँबाट के के कसरी चाहिँ क्याबिनेट भयो, सबै कुरा उनले भनिरहेछन्।
उनसँग भिडियो नै छ अरे, भिडियो नै छ अरे।
अनि त्यति मात्रै होइन, त्यो भिडियो एउटा भयो। अनि यो मन्त्रीमण्डलमा आएका व्यक्तिहरू पनि फुत्त फुत्त जसरी आइरहेछन् नि हेर्नुहोस् त, तपाईँ हामीले त्यो कल्पनै नगरेका व्यक्तिहरू, कल्पनै नगरेको उमेर समूहका व्यक्तिहरू हेर्नुहोस्।
परराष्ट्र मन्त्री एकजनाको परराष्ट्र मन्त्री
अब म अस्ति एक ठाउँमा थिएँ हेर्नुहोस्, एक डेढ हप्ता अगाडि, त्यहाँ यस्तै कुरा हुँदाखेरि म त छाङबाट खसे जस्तो भएँ। किन भनेको त बारबाराबाट फलाना फलानु, बालेनबाट फलाना फलानु, समताबाट फलाना फलानु, व्यापारीबाट फलाना फलानु, दूतावासबाट फलाना फलानु, यहाँ त हेर्नुहोस्, अनि बिचौलियाबाट फलाना फलानु। यो त बिचौलिया र व्यापारीले समेत आफ्नो कोठाको मन्त्री हालिसके, अहिले हालिसके हेर्नुहोस् त।
अहिले हालिसके।
अनि म त झस्याङ्ग भएँ, किन चाहिँ यो उमेर समूहको व्यक्तिहरू क्याबिनेटमा आइरहेछन् अहिले हेर्नुहोस्।
जबकि लट्ठी टेकेर हिँड्नुपर्ने अवस्था छ, वृद्ध भत्ता खाएर पेन्सन खाएर लट्ठी टेकेर हिँड्नुपर्ने अवस्थामा नाति नातिना खेलाएर होइन, तातो घाममा चाहिँ तेल लगाएर चाहिँ तपाईँको चाहिँ स्याहार सुसारले छोरा नातिले तेल लगाएर सुताउनु पर्ने बड्डाहरू चाहिँ तपाईँले क्याबिनेटमा छन्।
हो, दैनिक 6वटा ट्याब्लेट खाने, हो, तातो घाममा बस्नुपर्ने बेलामा। हो
कसरी आयो होला यो, कसरी भयो होला यो? किन हामीले त के भन्छ भने कमसेकम जेन्जी देखिनु पऱ्यो, चारजना भए पनि जो चाहिँ आन्दोलनमा सहभागी थिए, घाइतेको परिवारबाट एकजना हुनु पऱ्यो, शहीदको परिवारबाट एकजना हुनु पऱ्यो होइन, अरू जेन्जी अगुवाहरूबाट एकजना हुनु पऱ्यो भनेको अब मुस्किलले एकजना पानी बाँड्न गएका व्यक्ति परे, त्यही पनि उमेरको हिसाबले उनी जेन्जी होइनन्।
हो, बब्लु गुप्ता, बब्लु गुप्ता, बब्लु गुप्ता भन्नुभएको,
हेर्नुहोस्, अमरेश कुमार सिंहले भने त उनी जेन्जी होइनन् भनेर,
बब्लु गुप्ता जेन्जी होइन?
अनि अमरेश कुमार सिंहले भने त टेलिभिजन अन्तर्वार्तामा भनेका छन्, अब उनी त तराईकै परे नि,
अनि ऊ त जेन्जी मन्त्री भन्दै अहिले भाइरल छ नि त फेरि।
त्यही त त्यो छ। त्यस कारणले गर्दाखेरि अब यहाँ त के हुने रहेछ भन्दा अब पहिले मार्किङ गरिसकेका हुने रहेछ।
100 उनको ग्रुप 100 एस ग्रुप कि के हो उनको, 100 ग्रुप होइन,
जे होस् यस्तै चलाउनुहुन्थ्यो उहाँले।
यस्तो चलाउने एउटा एजेन्सी नजिक हुने अनि सरकारमै मन्त्री खाइदिने,
अमेरिकन युथ काउन्सिलको मेम्बर हुने, त्यस पछाडि मन्त्री भइहाल्ने होइन, त्यही त छ अहिले। त्यही भएर दुर्गा प्रसादले भनेको त अधिकांश कुरा त सत्य र साबित भइरहेछ त होइन, सबै मिलिरहेछ त।
सबै कुरा छ्यापछ्यापी भयो नि।
हेर्नुहोस् त, दुर्गा प्रसादले भनेको कुरा अब एउटा मात्रै मिल्न बाँकी छ, गगन थापा रासोपामा जान्छन् भन्ने कुरा मात्रै, त्यो बाहेक सबै कुरा 99% कुरा दुर्गा प्रसादले मिलिसक्यो।
हो, ठ्याकठ्याकी
हेर्नुहोस् त,
र भनेपछि दुर्गा प्रसाईले गर्ने अब सूचना उनले कहाँबाट पाउँछन् अथवा आफ्नै।
हो अनि कसरी पाउँछन्, कसले त्यो चाहिँ बनाउँछ, स्रोत के हो, त्यो चाहिँ गर्वको विषयमा छ।
तर यो सरकारले नि दुर्गा प्रसाईलाई पनि माग पुरा गर्छु भन्दै अब उसलाई अल्झाएको हो कि अब के गरेको, त्यो सिंहदरबार हप्ता दिनमा त बोलाइरहेको छ नि अहिले दुर्गा प्रसाई हप्ता दिन।
हेर्नुहोस्, यो अहिले दुर्गा प्रसाई जेनजी आन्दोलनको स्टेक होल्डरको रूपमा चाहिँ सेनाले मानिसकेको परिस्थितिमा दुर्गा प्रसाईले उठाएको एजेन्डा भुइँ मान्छेको एजेन्डा हो।
हो,
सहकारी मिटर ब्याज लघुवित्तको कुरा भनेको भुइँ मान्छेको एजेन्डा हो। अब सरकार निर्वाचन गर्ने भनेको छ फागुन 21मा। अब सहकारी लघुवित्त र बैङ्कको त्यो चाहिँ पीडाबाट पिल्सिएकाहरू बिहान झुल्के घाम हुने बित्तिकै घर छोडेर जङ्गलमा गएर भाग्नुपर्ने स्थिति छ। दिनभरि बैङ्कको कर्मचारी आएर घर घेरेर बस्छ, लघुवित्त र ल हेर्नुहोस् आजै त्यस्तो भयो होइन, ल हेर्नुहोस्।
आज त एकजना आत्मदाह नै प्रयास गर्यो पेट्रोल छर्किँदै। हो,
अनि अब अहिले चाहिँ तपाईँको निर्वाचन मिति घोषणा गरिरहेको छ। बिहानै झुल्के घाममा जङ्गल पस्ने, बेलुका चाहिँ घाम अस्ताएपछि जङ्गलबाट घर फर्किने परिस्थिति आम नागरिकको छ। यो घर घरको कहानी हो। बैङ्कबाट लोन लिने को छ भन्नुहोस् त, होइन? लघुवित्त सहकारीले अनि किन नलिनु होइन?
विनोद चौधरीले लिएका छन् भने आम जनताले त किन नलिनु?
त्यो हुँदाखेरि अब जनतालाई चाहिँ जङ्गलमा राखेर त्यो मतपेटिका मत हाल्न को जान्छ भने क्या, त्यो वातावरण त बनाउनु पऱ्यो नि।
हो,
त्यो वातावरण बनाइदेऊ भनेर 27 बुँदे माग लिएर दुर्गा प्रसाई गएको। त्यस कारणले गर्दा यो सरकारले तत्काल दुर्गा प्रसाई लगायतका समूहको माग चाहिँ पुरा गर्नुपर्छ। तर सरकार मलाई जहाँसम्म लाग्छ आलटाल गरेर होइन, बिस्तारै बिस्तारै पन्छ्याउँदै होइन चाहिँ अगाडि बढ्नु खोजिरहेको छ। अब अस्ति प्रधानमन्त्रीज्यूले बुद्धको एउटा चाहिँ तपाईँको चाहिँ तस्बिरै दिएर होइन, तस्बिरै दिएर दुर्गा प्रसाईलाई अब शान्तिको बाटोमा हिँड भन्न खोजे हो कि के हो, सन्देश के हो होइन?
मूर्ति
दुर्गा प्रसाईले पनि दुर्गा माताको मूर्ति नै दिनुभयो, मातै सम्झेर होइन। अब वार्तामा पनि मेरो भाइ भन्नुहुन्छ अरे। हेर्नुहोस्, अब दिदीले अब भाइको माग, आम नागरिकको माग बोकेर भाइ आएछ भने समाधान गर्नु भइहाल्यो त, राज्य हो नि यो त, राज्यले चाहे किन सक्दैन, सकिहाल्छ। त्यस कारणले गर्दाखेरि अब यो कुरा नटुङ्गिकन निर्वाचन चाहिँ भएर ढङ्गले हुने सम्भावना पनि छैन, त्यो देखिँदा पनि देखिँदैन। उता जनता चाहिँ मत हाल्नको निमित्त जुन ढङ्गले निडरका साथ होइन, उत्साहका साथ आउनुपर्ने हो, त्यो वातावरण पनि बनेको छैन। त्यस कारणले गर्दाखेरि स्थिति झन्भन्दा झन् जटिल र झन्भन्दा झन् गम्भीर हुँदै गएको छ।
ल ठिक छ हेमन्त सर, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। अब आगामी दिनमा पनि अब नेपाली राजनीतिबारे हामी अझ चिरफार गरेर बहस गर्नेछौँ। अहिलेलाई प्याकअप गरौँ, धन्यवाद।
धन्यवाद, नमस्कार।